नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज मे 7 वैशाख महिनाको 25 गते बुद्ध जयन्ती तथा उभौली पर्व। त लागौं आजको 24/7 हाइलाइटेड न्युज बुलेटिनतर्फ। जापानमा मंगलबार 4:57 भूकम्पको कम्पन महसुस गरिएको जापानी सञ्चार माध्यमहरूले बताएका छन्। जापानको इचिहारामा 5.1 रेक्टर स्केलको भूकम्प गएको समाचार एजेन्सी सिन्नाले जनाएको छ। विश्वव्यापी महामारी कोरोना भाइरसको कारणले हालसम्म विश्वभरिबाट संक्रमित हुनेको संख्या 36,90,949 पुगेको छ। युएईमा रहेकी भारतीय कलाकार दीपा नायरको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। युएईको दुबईमा कोरोना संक्रमित भएपछि उपचारको क्रममा उनको मृत्यु भएको हो। उनी शास्त्रीय सङ्गीत र नृत्य क्षेत्रमा भारत लगायत युएईमा निकै चर्चित कलाकारको रूपमा स्थापित रहेकी थिइन्। विश्वभरिबाट कोरोना भाइरसको कारणले 260 जना नर्सको मृत्यु भएको विश्व नर्सिङ परिषदले जनाएको छ। एक प्रेस विज्ञप्ति निकाल्दै परिषदले विश्वभरिबाट 90,000 भन्दा बढी स्वास्थ्यकर्मी समेत कोरोना भाइरसबाट संक्रमित भएको जनाएको छ। इजरायलको बायोलोजिकल रिसर्च संस्थाले कोरोना भाइरसको उपचारको लागि महत्त्वपूर्ण उपलब्धि हात पारेको घोषणा गरेको छ। इजरायलका रक्षा मन्त्री नाफ्तालीका अनुसार हानिकारक प्रोटिन प्रयोग नगरिकन एन्टिबडीको विकास गरिएको र त्यसको संक्रमणको शरीरभित्र कोरोना भाइरसलाई निष्क्रिय अथवा अप्रभावी बनाउने बताउनुभयो। जनावर र मानिसमा परीक्षण नगरिए पनि एन्टिबडीले 3 मापदण्ड पूरा गरेको कारणले परीक्षण अगावै यसलाई आश लाग्दो मानिएको छ। नेपालमा थप 17 जनामा बुधबार कोरोना भाइरस कोभिड-19 देखिएको छ। सबै 17 जना वीरगञ्जमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 99 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पर्साका 17 जनामा कोरोना पोजिटिभ देखिएको थियो। मन्त्रालयका अनुसार 2 महिने शिशुदेखि 66 वर्षका वृद्धमा समेत कोरोना पोजिटिभ भेटिएको छ। पुष्टि भएका मध्ये 10 जना पुरुष र 7 जना महिला रहेका छन्। आजै कोशी अस्पतालमा उपचाररत 6 जना कोरोना संक्रमित भारतीय डिस्चार्ज भएसँगै निको हुनेको संख्या 22 पुगेको छ। भारत सरकारले नेपालमा अड्किएका भारतीय नागरिकहरूलाई आफ्नो देशमा निकाला गरेको छ। त्यस्तै युएईमा रहेका भारतीय नागरिकहरूलाई पनि विशेष चार्टर विमानबाट फर्काइरहेको जानकारीमा आएको छ। उद्योग व्यवसायीहरूको संगठन नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष रमेश काजी श्रेष्ठले उद्योग धन्दा खोल्ने सरकारको निर्णयलाई स्वागतयोग्य बताउनु भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले 42 प्रकारका उद्योगहरू खोल्न दिने निर्णय गरेपछि अध्यक्ष श्रेष्ठले आफूहरूले उठाउँदै आएको माग पूरा भएको बताउनुभयो। बुधबार सरकारले खाद्यान्न र अन्य अत्यावश्यक वस्तु उत्पादन गर्ने सहित 42 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको छ। उद्योग मन्त्रालयको प्रस्ताव तथा कोरोना नियन्त्रण उच्च स्तरीय समितिको सिफारिसमा बुधबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 26 गतेबाट यस्ता उद्योग सञ्चालन गर्न अनुमति दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लकडाउन सधैँ सम्भव नरहेको भन्दै देश चल्ने उपायको खोजी गर्नुपर्ने बताउनुभयो।
काङ्ग्रेसको छाया अर्थ मन्त्रालयको संयोजनमा भएको कोरोनाको कहरपछि नीति र कार्यक्रम बजेट सम्बन्धमा उद्योग वाणिज्य लगायत सम्बन्धित क्षेत्रका छाता संस्थासँगको अन्तर्क्रियामा उक्त कुरा बताउनु भएको हो। खाद्यान्न र अन्य निर्माण सामग्री उत्पादन गर्ने सहित 42 प्रकारका उद्योग सञ्चालन गर्ने अनुमति सरकारले दिएको छ। उद्योग तथा कल कारखाना सञ्चालन गर्न सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क र सेनिटाइजरको प्रयोग गर्ने जस्ता सुरक्षा विधि अपनाउनु पर्ने पनि प्रावधान राखिएको छ। सम्बन्धित उद्योगको पत्रको आधारमा उद्योगका गाडीहरू ढुवानीका लागि गुड्दा सुरक्षा निकायले नरोक्ने समेत निर्णय गरिएको छ। त्यस्तै सरकारले राजमार्गमा रहेका होटल ग्यारेज सञ्चालनमा पनि अनुमति दिएको छ। सरकारले राजमार्ग र सहायक राजमार्गमा रहेका होटल र ग्यारेजहरूलाई 50 किलोमिटरको दूरीमा स्थानीय निकाय स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा हुनुपर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। राजमार्गको होटलहरूले खाना र खाजा प्याक गरेर मात्र दिन पाउने समेत जानकारी गराइएको छ। लकडाउन आज वैशाख 25 गते सकिँदैछ। सरकारले पुनः लकडाउन लम्ब्याएर जेठ 5 गतेसम्म पुर्याएको छ भने अन्तर्राष्ट्रिय उडान जेठ 19 गतेसम्मको लागि पूर्ण रूपमा बन्द गरिएको छ। हस्त यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। देश विदेशमा भएका विभिन्न समाचारका लागि हाम्रो मोफसल अनलाइन न्युज सुन्दै गर्नुहोला। आजको लागि मलाई आज्ञा दिनुहोस्, म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।